मधेस र मुस्लिमसँग खस आर्यको संस्कृति अन्तर्घुलित भएर मस्जिद र मन्दिरसँगै हाँसेर बसेका छन्। तामाङ, मगर, गुरुङ, शेर्पा र भोटेहरू आफ्नो सांस्कृतिक उत्सवमा उत्तिकै रमाइरहेका छन्। त्यसैले म भन्छु, भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्ने सहर हो। शिक्षामा धरान शैक्षिक केन्द्र हो, हामी दावा गर्छौँ। धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस छ, केन्द्रीय प्रविधि क्याम्पस, पिनेश्वर विद्यापीठ, महेन्द्र क्याम्पस जस्ता महत्त्वपूर्ण विद्यालयहरू, शिक्षालयहरू, कलेजहरू छन्। प्राविधिक शिक्षा लगायत अन्य सबै खालको शैक्षिक केन्द्र धरानमै छ। यहीँबाट देश हाँक्ने डाक्टर, इन्जिनियर, शिक्षक, धुरन्धर पण्डितहरू र नेतृत्वहरू जन्मिएका छन्। शिक्षामा सबैको पहुँचका लागि हामी निरन्तर लागिरहेका छौँ। गरिबका छोराछोरीहरूले पनि सपना देख्न सक्ने, भविष्यको आधार तयार गर्ने शैक्षिक वातावरण बनाउनु हाम्रो कर्तव्य हो भनेर हामीले ठानिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्र होइन, सिङ्गो राष्ट्रको गौरव हो, गौरव हो भनेर हामीले मानेका छौँ। त्यसलाई धरानको एउटा शान मात्र ठानेका छैनौँ। यो हस्पिटलमा सबैलाई स्वास्थ्यको पहुँचको निम्ति हामीले बीपीसँग सहकार्य गर्ने र समन्वय गर्ने काम हामीले निरन्तर गरिरहेका छौँ र स्वास्थ्यमा सबैको पहुँच स्थापित गर्नु, आम नागरिकले सेवा प्राप्त गर्नु चाहिँ मुख्य कुरा हो। त्यसका निम्ति हाम्रो धरान नगर सधैँ जनतासँग छ, धरानवासीसँग रहेको कुरा म जानकारी गराउन पनि चाहन्छु। नगर अस्पताल निर्माण गरेरै छाड्ने हाम्रो अठोट छ। त्यसका निम्ति पनि हामी निरन्तर लागिरहेका छौँ। धरानलाई खेत भनेर हामी भन्छौँ। वास्तवमा धरानलाई खेलकुदले संसारभरि चिनाएको छ। विशेष गरेर फुटबलले त धरानलाई मिनी ब्राजिलको रूपमा स्थापित गरेको इतिहास हामी कदापि भुल्न सक्दैनौँ। त्यति मात्र होइन, अन्य विविध खेलहरूले पनि उत्तिकै धरानलाई महत्त्व दिएको छ। धरानको खेलकुदको नाम स्थापित गर्न then दिएको छ भन्ने हामीले महसुस गरेका छौँ। भौतिक पूर्वाधारतर्फ धरानले फड्को मारिरहेको छ। बसपाट निर्माणदेखि पुल पुलेसाहरू, स्कुल भवनहरू, पार्क निर्माणहरू निरन्तर गरिरहेका छौँ। आज उपप्रमुखको हैसियतले म गर्वका साथ भन्न चाहन्छु।